नमस्कार, निगरानी संवादमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म जीवन शर्मा।
स्थानीय सरकार हेलम्बु गाउँपालिकाले हालै कक्षा 8 को रिजल्ट प्रकाशित गरेको छ, जस रिजल्टमा अत्यन्तै निराशजनक उत्तीर्णको संख्या देखिएको छ भने स्कुलको उत्तीर्ण संख्या न्यून छन् र कतिपय शून्य अवस्थामा छन्। विषयवस्तुसँग समेटिएर निगरानी विषयमा हामीले संवाद गर्नेछौँ। शिक्षा युवा तथा खेलकुद शाखा प्रमुख विश्वनाथ भण्डारी हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। आज हामी हेलम्बु गाउँपालिकाको शिक्षा गुणस्तरमा किन खस्कियो र शिक्षा न्यून आउनुमा के कारण रह्यो, यसै विषयमा कुराकानी गर्नेछौँ।
भण्डारीज्यू, यहाँलाई स्वागत छ निगरानी दैनिकमा।
हजुर, धन्यवाद सर।
ले प्रकाशित गर्नुभएको कक्षा 8 को नतिजा निकै निराशजनक देखियो। यहाँ शिक्षा प्रमुखको हिसाबले अब मुख देखाउन लायक हुनुहुन्छ कि हुनुहुन्न?
यो हाम्रो पालिकाको 16वटा 8 कक्षासम्म सञ्चालित विद्यालयहरू छ, जसमा चाहिँ अब एक दुईवटा विद्यालयहरूको चाहिँ नतिजा धेरै नै तल खसेको देखियो। जसमा सरस्वती माध्यमिक विद्यालयको 40जना विद्यार्थीमा एकजनाको मात्रै उत्तीर्ण अङ्क आएको देखियो। त्यसै गरी एउटा हाम्रो महेन्द्र आबी भन्ने स्कुलको पनि निल नै देखियो र अरू समग्र 16वटा मध्येको रिजल्ट हेर्दाखेरि 50% जस्तो देखिन्छ अरूको चाहिँ। यसरी हेर्दाखेरि चाहिँ अब यो नतिजाको विश्लेषण गर्दाखेरि यसमा दोषी भनेको अब सम्बन्धित विषय शिक्षक नै पहिलो नम्बरमा आउँछ। त्यसपछि अब उहाँहरूले भनेअनुसारको हामीले विश्लेषण गर्दाखेरि विद्यालयको शिक्षकको अनुसार चाहिँ अभिभावकहरूको पनि केही कमजोरीहरू र त्यसै गरी विद्यार्थीहरू स्वयंको अल्छीपना, नियमितता नभएको भन्ने कुराहरू हामीले थाहा पायौँ।
यहाँ त 4 वर्षदेखि हेलम्बु गाउँपालिका शिक्षा क्षेत्रमै काम गर्नुभएको छ, त्यही माथि करिब 1 वर्षदेखि शिक्षा प्रमुखको हिसाबले पनि काम गर्नुभएको छ। अलिकति अनुगमन र निरीक्षणको हिसाबले पनि पालिकाको प्रमुखको हिसाबले यहाँले निरीक्षण गर्नु पर्थ्यो कि?
होइन, यसमा हामीले अब निरीक्षण पनि गरिरहेकै हो र केही उहाँहरूको यो वातावरणीय कारण राजनीति, स्कुलमा राजनीति अलिकति घुसेको भन्ने जानकारी पायौँ हामीले सरस्वती माध्यमिक विद्यालयमा चाहिँ। अब निरीक्षणको क्रममा पनि हामीले उहाँहरूको धेरैचोटि उहाँहरूलाई चाहिँ निगरानी गरेर उहाँहरूलाई के अरे हामीले कार्य समाधान करार कार्यक्रमहरू पनि गरेकै हो। त्यसको बावजुद पनि यो नतिजा यस्तो भएको कारणले गर्दाखेरि अब उहाँहरूलाई हामीले केही सरुवाको प्रक्रियाहरू गरेका छौँ। त्यहाँ दुई तिनजना शिक्षकको र नयाँ स्पेसल्ली त्यहाँ गणितको समस्या देखेको भएकोले गणित एकदमै पुरानो सर, हाम्रो ओल्ड जेनेरेसनको सर हुनुहुन्थ्यो, उहाँको टिचिङ स्टाइल मेथोडोलोजी अलि विद्यार्थीको लागि प्रभावकारी नभएको हामीले थाहा पायौँ र अहिले भर्खर प्राथमिक तहको एउटा शिक्षकलाई अब गणितको जिम्मेवारी दिएर हामीले पठाएका छौँ र हामीलाई आशा छ केही सुधार आउँछ होला।
महेन्द्र आवासीय माविमा 16 जना विद्यार्थीले परीक्षा दिए, जसमध्ये 0 उत्तीर्ण भएका छन्। कुनै पनि विद्यार्थीहरू उत्तीर्ण अवस्था देखिएन। यस्तो अवस्थालाई चाहिँ तपाईँले शिक्षालाई सुधार गर्न सक्नुहुन्छ भन्ने विश्वास गर्नुहुन्छ?
अब महेन्द्र आधारभूत विद्यालय भनेको चाहिँ त्यो दरबन्दी, शून्य दरबन्दीको विद्यालय हो सर। त्यसमा चाहिँ अब हामीले अब पालिकाको योजना के छ भने यो शून्य दरबन्दी भएको स्कुललाई अब अलिक डाउन साइजिङ गर्ने हो कि भन्ने एउटा हामीले सोचिरहेको छौँ। उहाँहरूको त्यो दरबन्दी नभएको कारणले एउटा समस्या, दरबन्दी नभएको स्कुललाई चाहिँ डाउन साइजिङ गरेको त्यो 8सम्म चलेको विद्यालयलाई 5 कक्षासम्म मात्रै सञ्चालन गर्ने हामीले एउटा रणनीति लिएका छौँ। र अब सम्भवतः उहाँहरूको त्यो विद्यालय व्यवस्थापन समिति, विद्यार्थी, अभिभावक सबै यसमा कन्भिन्स भएर हामी त्यो बाटोमा जान्छौँ होला।
निजी विद्यालय मौलाइरहेको अवस्थामा सरकारी विद्यालयको गुणस्तर झन्झन खस्किनुले झन् नराम्रो सन्देश दिएको छ। कतै राजनीतिको साँठगाँठ र निजी विद्यालय बीचको एउटा ठुलो लेनदेनको कारणले पनि सरकारी विद्यालयको गुणस्तर खस्कियो भन्ने गुनासो छ नि।
हजुर, यसमा चाहिँ अब माथिल्लो तहबाटै सङ्घीय सरकारबाटै नै यो हाम्रो शिक्षा ऐनको शिक्षा के अरे हाम्रो उहाँहरूले बनाएको त्यो दस्तावेजहरूमा नीतिमै, शिक्षा नीतिमै र हाम्रो संविधानमै बाजेको कुराहरू हामीले देख्न सक्छौँ। किनभने सङ्घीय शिक्षा ऐन पनि नआएको र शिक्षा हाम्रो पोलिसी छ, एजुकेसन पोलिसी, एजुकेसन पोलिसीमा पनि आवासीय विद्यालय प्रोत्साहन हुने खालको केही बुँदाहरू हामीले त्यहाँ देख्न सक्छौँ। त्यस कारणले अब यसमा चाहिँ निजी स्कुलहरूलाई अलिकति निगरानी गरेर सामुदायिक विद्यालयको शिक्षाको गुणस्तरलाई उकास्न सक्यो भने पक्कै पनि हाम्रो सबै बालबालिकाहरू सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरूको लागि फाइदा हुन्छ भन्ने हामीलाई लागिरहेको छ।
पछिल्लो समय धेरै टिका टिप्पणीको पनि घटना आएका थिए। मुखीकरण कार्यक्रममा आफ्ना शिक्षकहरूलाई मात्रै नियुक्ति गर्ने र अन्य मुखीकरणका शिक्षकहरूलाई चाहिँ पालिकाभन्दा बाहिर दुःख दिने पनि घटनाहरू पनि बाहिरिएका थिए। यी घटनाले कक्षा 8 को नतिजालाई प्रभाव पारेको हो कि होइन?
यो त अब त्यस्तो छैन। हाम्रो के भने यो एउटा त्यो न्युज आएको भनेको चाहिँ माथिको शून्य दरबन्दीको शिक्षकको उसमा हो। शून्य दरबन्दी शिक्षकको के अरे हाम्रो पदस्थापना गर्दाखेरि उहाँलाई नियुक्ति गर्दाखेरि उहाँ माथिकै कार्यविधि अनुसार नै गरिएको थियो र त्यसले गर्दाखेरि त्यसको खासै प्रभाव देखिएको होइन। हाम्रो अहिलेको नतिजा हेर्दाखेरि चाहिँ दरबन्दी कम्प्लिट भएको स्कुलबाटै त्यस्तो नतिजा आउँदाखेरि त्यो भन्न सकिँदैन। र एउटा विषय शिक्षक हाम्रो गणितको विषय शिक्षकले गर्दाखेरि समग्रको धेरैको चाहिँ नतिजा तल आएको हुँदाखेरि सरस्वती माविमा चाहिँ गणितकै मुख्य समस्या देखियो। तर अब अरूको चाहिँ तुलनात्मक रूपमा ठिकै छ र यसलाई चाहिँ आगामी दिनहरूमा चाहिँ अब हाम्रो प्लान के छ भने उहाँहरूसँग कार्य सम्पादन सम्झौता गरेर यो 80 सालको शैक्षिक सत्रमा केही न केही उहाँहरूको यो सालको भन्दा सुधार आउँछ भन्ने हामीले विश्वास लिएको।
अहिले जुन तपाईँहरूले प्रकाशित गर्नुभएको नतिजा चाहिँ यो पहिलो वर्ष प्रकाशित गर्नुभएको हो कि यहाँभन्दा अगाडि पनि प्रकाशित हुने गर्थे?
यस्तो खालको पोहोर सालतिर थिएन यो चरण चाहिँ। हामीले यो वर्ष चाहिँ अब सबैलाई पब्लिकलाई यो दिइदिनुपर्छ, किनभने यथार्थ स्थिति यही हो, किन लुकाएर राख्नु भनेर हामीले प्रकाशित गरेको छौँ। पोहोर सालतिर हामीले चाहिँ उहाँहरूलाई केही हामीले पूरक परीक्षा लिएर अथवा सबैलाई पास गर्ने माथिकै त्यो सरकारको रणनीति अनुसार नै गएको थियो। तर यो वर्ष चाहिँ हामीलाई त्यस्तो लागेन, किनभने माथिल्लो सिकाइमा पनि तल्लो सिकाइले केही न केही प्रभाव पार्छ, त्यो म्याटर गर्छ भन्ने मान्यताका साथ हामीले दुई विषय लागेको विषय विद्यार्थीहरूलाई मात्रै परीक्षा लिएर मात्रै अब उत्तीर्ण गर्ने, नत्र अरूलाई चाहिँ अब दुईभन्दा बढी विषय लागेको विद्यार्थीहरूलाई चाहिँ यथा कक्षामै अध्ययन गराउने हामीले योजना बनाएका छौँ।
सबैभन्दा बढी निराशजनक सरस्वती मावि देखियो। सरस्वती माविको हकमा चाहिँ यहाँको शाखा प्रमुखको हिसाबले चाहिँ कारवाही र यहाँको चाहिँ अब गरिने जोड बल र सहयोग चाहिँ के हुन्छ, खास त्यसमा बताइदिनुहोस् न।
अब मैले अघि नै भनिसकेँ सरलाई चाहिँ मुख्य समस्या गणितको थियो। गणितको लागि हामीले नयाँ प्राथमिक तहको शिक्षकलाई उहाँको शैक्षिक योग्यता मास्टर डिग्री म्याथमेटिक्स भएको हुनाले उहाँलाई त्यो जिम्मेवारी दिएका छौँ। केही न केही गणितमा सुधार हुन्छ। त्यसै गरी साइन्सको हाम्रो नयाँ म्याडम हुनुहुन्छ, उहाँको आफ्नै किसिमको चाहिँ शैक्षिक योग्यता छ र उहाँले सक्नुहुन्छ भन्ने हामीलाई लागिरहेको छ। त्यसै गरी अब अङ्ग्रेजीको पनि आफै हेड सर हुनुहुन्छ, उहाँले जिम्मेवारी लिनुहुन्छ होला। र अरू सामान्य अरू नेपाली विषयको पनि राम्रै हुनुहुन्छ, म्यामको पर्फर्मेन्स राम्रो छ। यसरी हेर्दाखेरि यो 2080 सालको शैक्षिक सत्रमा केही न केही चेन्ज त आउँछ उहाँहरूको विद्यालयमा, र भएन भनेपछि चाहिँ हामीले अब त्यही कार्य सम्पादन सम्झौताको आधारमा उहाँहरूलाई अब दण्ड सजाय अथवा पुरस्कार गर्ने रणनीति लिएका छौँ। राम्रो पर्फर्मेन्स गरेर राम्रो रिजल्ट ल्याउने शिक्षकलाई हामी पुरस्कृत गर्छौँ भने अब त्यस्तै नतिजा आएपछि त्यसको अब सन्दर्भमा हामी माथिल्लो तहमा पनि, किनभने अहिले सरुवा गर्ने, तलब रोक्ने हामीले चाहिँ माथिल्लो सङ्घीय सरकारसँग समन्वय गरेर सङ्घीय शिक्षा ऐन नै नआएको अवस्थामा यो भन्न नसकिने अवस्था भएको हुनाले अब आगामी दिनहरूमा त्यो दण्ड दिने कुराहरू पनि त्यो पहल गर्नेछौँ।
हस्, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो स्थानीय सरकार हेलम्बु गाउँपालिकाका शिक्षा युवा तथा खेलकुद शाखा प्रमुख विश्वनाथ भण्डारी। आजको निगरानी यति नै। फेरि अर्को विषयमा हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि सम्पूर्ण युनिटका साथ म जीवन शर्मालाई पनि आज्ञा दिनुहोस्। नमस्ते।